पछिल्लो एक दशकमा राजनीतिमा चर्चित नाम हो रामकुमारी झाँक्री। समकालीन महिला नेत्रीहरूमा सबैभन्दा सक्रिय र चर्चामा रहेकी रामकुमारी झाँक्री मिडियामा सर्वाधिक खोजिने पात्रमध्ये एक हुन्। तर एकीकृत समाजवादीको महिलातर्फको उपाध्यक्षमा उनी पराजित हुन पुगिन्। नेकपा एमालेबाट पार्टी विभाजन हुँदा उनले नेता माधव कुमार नेपाललाई दह्रो साथ दिएकी थिइन्। नेतृत्वलाई साथ दिएकी रामकुमारी अहिले भने पराजित हुन पुगिन्। मंगलबार भएको निर्वाचनमा उनलाई जयन्ती राईले हराएकी हुन्। बुधबार बिहान सार्वजनिक नतिजा अनुसार रामकुमारीले 112 मत ल्याउँदा जयन्तीले 189 मत ल्याएर विजयी भएकी हुन्। पार्टीमा पदाधिकारीका आकांक्षी धेरै भएपछि केन्द्रीय सदस्यहरूले मत हालेर नेतृत्व चयन गरेका थिए। रामकुमारी पार्टीभित्र खरो नेताका रूपमा परिचित थिइन्। आफ्ना विचार प्रष्टसँग राख्ने उनको शैली केही नेताहरूलाई मन नपरेको चर्चा पनि हुने गरेको थियो। विद्यार्थी राजनीतिबाट उदाएकी रामकुमारी सांसद र मन्त्री समेत भइसकेकी छन्। उनी बेला बेला आफ्नै अभिव्यक्तिका कारण समेत चर्चामा आउने गर्दथिन्। निर्वाचनमा उनको पराजयलाई अप्रत्याशित रूपमा लिइएको छ।